पर्चा लेख्ने, अनुवाद गर्ने, कहिलेकाहीँ सडक सङ्घर्षमा जाने, काठमाडौँ बाहिरका विभिन्न भेलामा जाने, बेलुका दारू खाने, दिउँसो भाषण गर्ने काम गर्ने। त्यो बाहेक म चाहिँ घना लिम्बू बस्तीमा जन्मेको हुनाले र लिम्बू बस्ती भनेको लाहुरेको बस्ती भएकोले लाहुरे बस्तीको सदस्य र तमुको ज्वाइँ भेनाम गुसाइँ, त्यो दुईटा कारणले मलाई निम्त्याइएको होला भन्ने लाग्छ। तेस्रो, सबै थेप्चेहरूको बिचमा एउटा चुचे भएपछि समावेशी पनि हुन्छ भन्ने हिसाबले, किन अहिले त समावेशीको जमाना छ कि है। भोलि गुरुङहरूले के भन्छन् भने हामी एकल काँटे होइन, हामी जातिवादी होइन, हामीले हाम्रो कार्यक्रममा चुचेहरूलाई ठाउँ पनि दिएका छौँ भन्ने कुरो पनि छ कि। टिम I यो नामै मलाई बडो अप्ठ्यारो लाग्यो कि।
ए धन्यवाद।
आयो गोर्खा पढिरहँदा मैले हरेक एकदम पटक पटक नाम हेरिरहेँ, टिम I Gurung. नाम त किशोर गुरुङ सजिलो नाम पनि रहेछ है। किशोर हो,
ईश्वर ईश्वर
ईश्वर।
ईश्वर।
मैले यो पुस्तक अत्यन्त हतारमा सरसरी पढेको छु। टिमजीले भन्दा पहिले मैले बोल्न पाएको भएदेखि उहाँले भने जस्तै पाँचवटा सूत्रमा सूत्रबद्ध रूपमा मैले आफ्नो विचार राख्ने त्यो मेरो तयारी त थिएन, तर मेरा धेरै कुराहरू उहाँले नै भनिदिनु भयो। मेरो विषय उहाँले अपहरण गर्नुभयो अथवा मलाई उहाँले सजिलो बनाउनु भयो। उहाँलाई म धन्यवाद दिन्छु। वास्तवमा म यहाँ उभिएको त्यो पुस्तक पढिसकेपछि टिम I गुरुङप्रति सम्मान व्यक्त गर्नको लागि मात्रै म तपाईँको अगाडि उभिएको। मैले गोर्खा लाहुरे बारेमा त्यत्रो धेरै किताब त पढेको छैन, त्यत्रो धेरै तपाईँको जाँगरीको मान्छे पनि होइन, थुप्रो किताब पढ्ने मान्छे पनि होइन, तर हात परेपछि चाख लागेको किताब पढ्छु।